नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा यस भिडियोमा चाहिँ एनएमबी ब्याङ्क लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने हाम्रो लागि नयाँ बाइङको जोन र यसको टार्गेटको बारेमा पनि जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यसलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको प्राइसले 460 को लेभलमा आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि निरन्तर रूपमा यस स्टकको प्राइस चाहिँ झरेको थियो र 161 को लेभलसम्म पनि झरेको थियो। प्राइसले चाहिँ त्यसपछि यो लेभलबाट बढ्न सुरु गरेर आफ्नो चाहिँ 300 को लेभलमा चाहिँ एउटा अर्को हाई लगाएको छ र यहीँबाट चाहिँ प्राइस झर्दै आउँदाखेरिमा चाहिँ अहिले 247 को लेभलमा चाहिँ यसको कारोबार भइरहेको छ। यो स्टकको प्राइसलाई वान डेको टाइम फ्रेममा एनालाइसिस गर्ने हो भने हामी हेर्न सक्छौँ यहाँ चाहिँ एउटा ट्रेन्ड लाइन चाहिँ रहेको छ र यो स्टकको प्राइसले चाहिँ दुई पटकसम्म चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिसकेको छ भने अहिले तेस्रो पटक पनि यो स्टकको प्राइस चाहिँ यही ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिइरहेको छ। यो स्टकको प्राइस हिस्ट्री हेर्दाखेरिमा चाहिँ दुई पटकसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिसकेको छ र अहिले तेस्रो पटक चाहिँ यसको प्राइस यो ट्रेन्ड लाइनमा आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ बढेर जान सक्ने सम्भावना पनि रहेको छ। यो स्टकमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 259 को लेभलमा चाहिँ रेजिस्टेन्स रहेको छ। यदि यो स्टकको प्राइसले चाहिँ यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै यो माथिको रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गर्छ भने यो स्टकमा चाहिँ राम्रो मोमेन्टम आउन सक्ने जस्तो देखिन्छ। यो स्टकमा आरएसआई लगाएर हेर्ने हो भने आरएसआई 47 को लेभलमा रहेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड र लोवर ब्यान्डको बिचमा यो स्टकको कारोबार भइरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनभन्दा चाहिँ मुनि कारोबार गरिरहेको छ। यदि यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ भने यदि स्टकले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ हेल्दी ब्रेकआउट गर्छ र नेप्सेले पनि पोजिटिभ मोमेन्टम देखाउँछ भने त्यसपछि चाहिँ यो स्टकमा इन्ट्री लिन सकिने हुन्छ। यदि यो स्टक चाहिँ 260 को लेभलबाट बढ्न सुरु गर्छ भने 460 को लेभलसम्ममा पनि पुग्न सक्छ र हामीलाई चाहिँ 76% सम्मको रिटर्न दिन सक्छ। हवस् त साथीहरू, स्टक एनालाइसिस सम्बन्धीको भिडियो आजलाई यति नै। सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले तपाईँहरूले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।